दर्शकवृन्द नमस्कार। तामाङ समुदायको महान पर्व 2861औं सोनाम लोसार पर्वको शुभ उपलक्ष्यमा यस वर्ष पनि विराटनगर महानगरपालिकाभित्र बसोबास गरिरहनुभएका तामाङ समुदायले एक भव्य एवं सभ्य कार्यक्रमको आयोजना गरी हर्षोल्लासमय रूपमा मनाएका छन्। लोसारको अघिल्लो साँझ स्थानीय महेन्द्र चोकमा दीप प्रज्वलन गरी भोलिपल्ट बिहान 10 बजे स्थानीय महेन्द्र चोकबाटै सुरु भएको र्याली विराटनगर बजारको परिक्रमा गरी हाटखोला चोक स्थित हरियाली पार्कमा पुगी सभामा परिणत भएको थियो।
आके माम, आसेङ आङी, आपा, आमा।
मातृभाषा र नेपाली खस भाषा बुझ्न नसक्ने यङ जेनेरेसनको लागि happy Lhotsar ladies and gentlemen भन्न चाहन्छु।
सोनाम लोछारको शुभकामना फेरि पनि टक्राउन चाहन्छु।
सक्रिय रूपले भाषा संस्कृतिको लागि।
विराटनगर महानगरपालिका वडा नम्बर 8 निवासी इन्जिनियर राजु मोक्तान तामाङ।
यो कार्यक्रम जसले चलाइरहनु भएको छ कृष्ण घिसिङ तामाङ, उहाँलाई नै यो सम्मान पत्र वितरणको कार्यक्रम।
तामाङ समुदायको मान प्रतिष्ठा र पहिचानलाई उच्च राख्न तपाईँले दिनुभएको अतुलनीय योगदानको उच्च।
दर्शकवृन्द नमस्कार। तामाङ समुदायको महान पर्व 2861औं सोनाम लोसार पर्वको शुभ उपलक्ष्यमा यस वर्ष पनि विराटनगर महानगरपालिकाभित्र बसोबास गरिरहनुभएका तामाङ समुदायले एक भव्य एवं सभ्य कार्यक्रमको आयोजना गरी हर्षोल्लासमय रूपमा मनाएका छन्। लोसारको अघिल्लो साँझ स्थानीय महेन्द्र चोकमा दीप प्रज्वलन गरी भोलिपल्ट बिहान 10 बजे स्थानीय महेन्द्र चोकबाटै सुरु भएको र्याली विराटनगर बजारको परिक्रमा गरी हाटखोला चोक स्थित हरियाली पार्कमा पुगी सभामा परिणत भएको थियो। करिब 11 बजेबाट औपचारिक कार्यक्रम सुरु भयो। नेपाल तामाङ घेदुङ महानगर कमिटिको आयोजनामा भएको यस लोसार कार्यक्रमको अध्यक्षता घेदुङका महानगर अध्यक्ष विष्णु पाख्रिनले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय श्री पाँचकर्ण राईज्यूले गर्नुभएको थियो। औपचारिक कार्यक्रमको सुरुमा राष्ट्रिय गानबाट कार्यक्रम अगाडि बढ्यो। कार्यक्रमको सुरुवातमा लामा गुरुज्यूबाट शान्ति पाठ वाचन भयो। ताम्बा तथा डम्फुरे टोलीबाट सामूहिक मलम पाठ भएको थियो। सो टोलीको नेतृत्व श्री मोतीमाया घिसिङले गर्नुभएको थियो। कार्यक्रम सञ्चालनको जिम्मा पनि मैले पाएको थिएँ। स्वागत मन्तव्य महानगर घेदुङका उपाध्यक्ष श्री बिरु घिसिङज्यूले गर्नुभएको थियो।
कार्यक्रमको शोभा बढाई सभ्य र भव्य रूपमा मनाउन पाल्नुभएका मैले मान्यजन आके माम, आसेङ आङी, आपा, आमा, दाजुभाइ तथा दिदी बहिनीहरूमा पनि आभार व्यक्त गर्दछु।
स्वागत मन्तव्य पश्चात नानीहरूबाट स्वागत नृत्य प्रस्तुत भयो।
ताली बजाएर ती नानी बाबुहरूलाई स्वागत र हौसला प्रदान गरिदिनु होला। र अबको क्रममा यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका विशिष्ट अतिथि नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय महासचिव आदरणीय श्री काजीमान थिङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला।
कार्यक्रमका विशिष्ट अतिथि एवं नेपाल तामाङ घेदुङका पूर्व केन्द्रीय महासचिव श्री काजीमान थिङज्यूले तामाङ रिमठिम र लोसार पर्वको बारेमा सविस्तार मन्तव्य राख्नुभयो।
हुन्छ, शुभकामना आदान प्रदानको निमित्त उपस्थित हुन्छ। यहाँ नेवार समुदाय हुनुहुन्छ भने म लोछारको जोजोलप्पा भन्न चाहन्छु। राई लिम्बू समुदाय हुनुहुन्छ, यहाँहरूलाई लोछारको तर्फबाट सेवा र सेवारो भन्न चाहन्छु। शेर्पा समुदायको लागि लोछारको टासी देले भन्न चाहन्छु। त्यसै गरी माझी समुदाय हुनुहुन्छ, लोछारको बमस्ताई सेवा ढोक भन्न चाहन्छु। भुजेल समुदायको लागि लोछारको सेवानुम भन्न चाहन्छु। सँगसँगै इतिहासमा दलानमा राखेर अछुत बनाएका दलित समुदाय र बाहुन क्षेत्रीय समुदायको लागि नमस्ते गर्दै मगर समुदायको लागि झोरले भन्न चाहन्छु। अनि तामाङ मातृभाषा र नेपाली खस भाषा बुझ्न नसक्ने यङ जेनेरेसनको लागि happy Lhotsar ladies and gentlemen भन्न चाहन्छु। सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु।
सक्छौ भने तिमीले वीर पुर्खाको नाउँ राख्नु, नसके नि छातीमा पुर्खा जन्मेको गाउँ राख्नु। कुनै दिन त खाँचो पर्ला नेपाल फेर्ने मानव शक्ति, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु, स्वाभिमानी तामाङ भनी गौरव गर्ने ठाउँ राख्नु। सँगसँगै 2861 ढुप लोछारसे याङला हादुइगदे ज्याबा तगै, याङला गोङमागदे ज्याबा तगै, छारगै, लेगै, छेरेङगै, तामाङ युल्बाला दुमालगदे मरिन्छम गङ्गासे बोर्गै, तोरिन्छम वायु बतासे बोर्गै।
कार्यक्रममा तामाङ संस्कृति झल्कने विभिन्न नृत्यहरू प्रस्तुत भए। कलाकार भाइबहिनीहरूले चर्चित नयाँ तथा पुरानो सेलो गीतमा नृत्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा किराँत राई यायोखा महानगर कमिटीबाट विष्णु राईज्यू तथा नेपाल तामाङ घेदुङबाट शान्ता तामाङज्यूले शुभकामना मन्तव्य व्यक्त गर्नुभयो। यसैगरी आयोजकको तर्फबाट श्री गोविन्द योन्जनज्यूले मन्तव्य व्यक्त गर्नुभयो।
तह तबकाका प्रतिनिधित्व गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस हाम्रो मौलिक पर्वलाई हर्षोल्लासका साथ मनाउनुपर्छ भन्ने हेतुका साथ पाल्नुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला।
डायसमा आसीन अति विशिष्ट व्यक्तित्व, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण लोछार प्रेमी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरू, साथै पत्रकार मित्रहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू, सञ्चारका साथीहरू, सबैमा 2861 सोनाम लोछारको शुभकामना फेरि पनि टक्राउन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङ प्रदेश समितिको तर्फबाट। स्वीकार्नुहोला।
कोशी प्रदेश सामाजिक विकास मन्त्री तथा प्रमुख अतिथि श्री पाँचकर्ण राईज्यूले शुभकामना मन्तव्य राख्नुहुँदै यस्ता पर्वहरूले मौलिक नेपाली संस्कृतिको संरक्षण गर्ने बताउनुभयो।
सक्रिय रूपले भाषा संस्कृतिको लागि लागिरहनुहुने एउटा सशक्त नेत्री पनि हुनुहुन्छ विष्णु तामाङज्यू। डायसमा आसीन यायाखाका कोशी प्रदेशका जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। उहाँ पनि आफ्नो भाषा संस्कृतिको लागि असाध्यै सक्रिय ढङ्गले लागिरहनुहुने व्यक्तित्व हुनुहुन्छ विष्णु राई। सबै तामाङ घेदुङ सङ्घका अघि जिम्मेवार नेतृत्वगणहरू त बाहिरिसक्नु भएको छ। कोशी प्रदेश नगर कमिटी अन्तर्गत रहनुभएका।
यसैगरी कार्यक्रममा विराटनगरमा रही विभिन्न क्षेत्रमा योगदान गर्नुहुने तामाङ व्यक्तित्वहरूलाई सम्मान पत्रसहित प्रमुख अतिथिबाट सम्मान गरिएको थियो।
सम्मान गरिदिनु होला। म यस सम्मान पत्रलाई पाठ गर्न गइरहेको छु। नेपाल तामाङ घेदुङ महानगर समिति विराटनगर सम्मान पत्र। विराटनगर महानगरपालिका वडा नम्बर 8 निवासी इन्जिनियर राजु मोक्तान तामाङले नेपाल सरकारको प्राविधिक प्रशिक्षक पदमा जनपथ मावि विराटनगरमा सेवारत रही तामाङ समुदायको मान प्रतिष्ठा उच्च राख्न तपाईंले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 2861औँ सोनाम लोछारको अवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। यहाँको भावी जीवनमा उत्तरोत्तर प्रगति कामना गर्दछौँ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु होला।
यहाँ माझ मैले यो माइकलाई यहाँ हजुरहरूको सामुने नाम वाचन गर्न जाँदैछु। किन भन्दा यो कार्यक्रम जसले चलाइरहनु भएको छ कृष्ण घिसिङ तामाङ, उहाँलाई नै यो सम्मानपत्र वितरणको कार्यक्रम रहेको हुँदा मैले यो सम्मान पत्र यहाँहरूको माझमा वाचन गर्न चाहेँ। नेपाल तामाङ घेदुङ महानगर समिति विराटनगर सम्मान पत्र। विराटनगर महानगरपालिका वार्ड नम्बर 12 निवासी श्री कृष्ण घिसिङ तामाङ हाल नमुना विद्या मन्दिर विराटनगरको प्राध्यापक पदमा रही तामाङ समुदायको मान प्रतिष्ठा उच्च राख्न तपाईँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 2861 सोनाम ल्होछारको अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको भावी जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ भन्दै यो प्रमाणपत्र माननीय सामाजिक विकास मन्त्री श्री पाँचकर्ण राईज्यूलाई हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध। र यहाँहरू सम्पूर्णले ताली पनि बजाएर उहाँलाई सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः यो माइक म कृष्णजीलाई नै हस्तान्तरण गर्न
चाहन्छु। सरोज लुङ्बा तामाङज्यूलाई। सरोज लुङ्बा तामाङज्यू, नेपाल तामाङ घेदुङ महानगर समिति विराटनगर सम्मान पत्र। 2 बस्ने सफल उद्योगी व्यवसायी श्री सरोज लुङ्बा तामाङले यस संस्थालाई विगत वर्षहरूदेखि नै संस्थाको नजिक रही आर्थिक सहयोग साथै हरेक तहमा रही हाल सामाजिक विकास मन्त्रालय कोशी प्रदेशमा कार्यरत रही तामाङ समुदायको मान प्रतिष्ठा र पहिचानलाई उच्च राख्न तपाईँले दिनुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 2861औं सोनाम ल्होछारको अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया जोरदार तालीले स्वागत सम्मान व्यक्त गरिदिनु होला। त्यसैगरी सम्मानित हुनुहुने अर्को व्यक्तित्व आदरणीय श्री रामकुमार लामाज्यूलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्दछु। आदरणीय श्री रामकुमार लामाज्यू, म यस सम्मान पत्रलाई पाठ गर्न गइरहेको छु। नेपाल तामाङ घेदुङ महानगर समिति विराटनगर सम्मान पत्र। विराटनगर महानगरपालिका वडा नम्बर 7 निवासी इन्जिनियर प्रेमबहादुर मोक्तानज्यूले नेपाल सरकारको अधिकृत छैटौँ तहमा विराटनगर महानगरपालिकामा सेवारत रही तामाङ समुदायको मान प्रतिष्ठा उच्च राख्न तपाईँले गर्नुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै 2861औं सोनाम ल्होछारको अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको भावी जीवनमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। त्यसैगरी सम्मानित हुनुहुने अर्को व्यक्तित्वको नाम पनि म यहाँ लिन चाहन्छु, आदरणीय श्री सन्तोष तामाङज्यू। म सम्मान पत्रलाई पाठ गर्न गइरहेको छु। नेपाल तामाङ घेदुङ महानगर समिति विराटनगर सम्मान पत्र। लिसाङखु 3 सिन्धुपाल्चोक निवासी श्री सन्तोष तामाङ चिमिजु कर्पोरेसन विराटनगर अन्तर्गत कन्स्ट्रक्सन म्यानेजरको रूपमा कार्यरत रही तामाङ समुदायको मान प्रतिष्ठा उच्च राख्नेले पक्कै पनि हाम्रो यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको हामीले अनुभव गरेका छौँ। पुनः एकपटक जोरदार तालीले आजको प्रमुख अतिथिको हामी स्वागत सम्मान गरौँ।
यसै गरी भुजेल समाज सेवा समितिका गोपाल भुजेलज्यूलाई पनि हाम्रो सानो मायाको चिन्ह ग्रहण गर्न म अनुरोध गर्छु। यसै गरी थारू कल्याणकारिणी सभा नेपाल मगर सङ्घ कुबेर मगरजी सामाजिक विकास मन्त्रालयबाट पाल्नुभएका भेषराज।
यसरी सांस्कृतिक र्याली, डम्फुरे नाच प्रदर्शन, सेलो नाच, सम्मान कार्यक्रम आदि कार्यक्रमका बीच यस वर्षको सोनाम ल्होछार कार्यक्रम सुसम्पन्न भयो।